आश्विन शुक्ल प्रतिपदा घटस्थापनादेखि दशमी सम्मको समयमा देशभरी नै बडा दशैंको रौनक छाएको हुन्छ। नेपालमा मात्रै होइन, विदेशमा समेत नेपाली मूलका मानिसहरू दशैं मान्न व्यस्त हुन्छन्। तर राजधानी नजिकै रहेको खोकनामा भने दशैं होइन, सिकाली जात्रा चल्ने गर्दछ। हामी कुरा गर्दैछौँ खोकनाको। लिच्छवी कालदेखि आफ्नो धर्म, संस्कृति र परम्परा जोगाएर बसेको बस्तीको नाम हो खोकना। आधुनिकताले परिवर्तित काठमाडौँको आडमा रहेको एउटा प्राचीन गाउँ हो खोकना। अंशुवर्माको शिलालेखमा पनि खोकना र बुङ्ग्मतिको बारेमा उल्लेख गरेको पाइन्छ। मध्यकालमा यो स्थान चीन र भारतको व्यापारिक नाका रहेको पाइन्छ।
यो चार भन्ज्याङमा अन्त बाटो त छैन, सुरु नै यहाँ बस्ती बसले भएर अरू नाकाहरू जम्मै खोले थिएन। यही नाका फर्पिङ भएर इन्डिया जाने, कतै कतै कुनै अरू देश, यो देशबाट अर्को देश जाने बेलामा नाका यही मात्रै चलेको थियो पहिला। अनि यहाँबाट जाने आउनेले ट्याक्स तिर्ने ठाउँ यही खोकनामै हो रे भन्ने त्यो पनि सुनेछ, कहीँ लेखिरहेको प्रमाण त भेटे छैन।
व्यवस्थित बस्ती, व्यवस्थित घरहरू, खुल्ला फराकिला चोक र पानीको निकास राम्रो भएकाले त्यसबेलादेखि नै यो स्थान व्यापारिक नाकाको रूपमा प्रसिद्धि पाएको थियो।
खोकनाको बस्तीको इतिहास हेऱ्यो भने काठमाडौँ खाल्डोको भन्दा धेरै पुरानो रहेको छ। काठमाडौँ खाल्डोको इतिहास 5000 वर्ष करिब करिब त्यतिको मानिन्छ। बौद्ध मान्यता अनुसार महामञ्जुश्रीले र यता हिन्दू मान्यता अनुसार श्रीकृष्णले चोभारको गल्छी काटिसके पछाडि जब यहाँको नदी को रूपमा गयो, पहिला रथ तलाउ ठुलो पोखरी रहेकोमा पानी निकास भएर नदीको रूपमा बाहिर गइसके पछाडि काठमाडौँ खाल्डोमा बस्ती बसेको भनिन्छ भने यो खोकना चाहिँ त्योभन्दा पनि प्राचीन, धेरै प्राचीन, कतिपय व्यक्तिहरूले भन्दाखेरिमा 30,000 वर्षभन्दा पनि पुरानो यहाँको बस्ती छ भन्ने गर्नुहुन्छ।
नेपालमा सबैभन्दा पहिला बिजुली बत्ती बालिएको घर पनि यही खोकनामै छ। हाल यस घरलाई सङ्ग्रहालयमा परिणत गरेर राखिएको छ। तोरीको खेती हुने र परम्परागत शैलीमा तोरी पेलेर तेल निकाल्ने हुँदा यहाँको तोरीको तेल पनि प्रसिद्ध छ। साथै खुर्सानीको लागि पनि खोकना निकै प्रसिद्ध छ।
तोरी त हामी अब तेल बोकेर जान्छौँ, तेल बोकेर यसो गाउँ डुल्न जान्छौँ। डुलेर अब मानाको 5 माना, 6 माना, 7 माना तोरी हेरी हेरी राम्रो नराम्रो यसो हेरेर साटेर ल्याउने, साटेर ल्याउने, हामीले
साट्ने, माल साट्ने,
तेल दिने,
तेल दिने, तोरी
तोरी ल्याउने।
तोरी ल्याउने, अनि त्यही तोरी फेरि पेल्यो।
ल्याउने, फेरि पेल्ने, फेरि लाने।
खोकनाको मध्यभागमा रुद्रायणी मन्दिर छ। मध्यकालमा राजा अमर मल्लले सङ्कट, रोग, बाधा हटाउन स्थापना भएको यो मन्दिर मौलिक किसिमको देखिन्छ। तीनतल्ले रुद्रायणी मन्दिरको रोचक किंवदन्ती पनि रहेको छ। धेरै वर्ष अगाडि महिषासुर नाम गरेका दैत्यले देवताहरूलाई निकै दुःख दिए। एक दिन होइन, दुई दिन होइन, सधैँ दैत्यहरूले विध्वंस गर्न थालेपछि देवताहरूको बैठक बस्यो। उनीहरूले निर्णय गरे सबैभन्दा पहिला महिषासुर कहाँ छ पत्ता लगाउने। भैरवले अन्तर्ध्यान भएर महिषासुरको खोजी गरे तर सकेनन्। त्यसपछि कुमारले प्रयास गरे, उनले पनि सकेनन्। सिंगी ब्याङ्गी पनि असफल भए। नागराजको पनि केही लागेन। गणेश, रुद्रायणी, कुमारी, ब्रह्मायणी, नारायण, काली, बाराही, महालक्ष्मी, हनुमान कसैले पनि महिषासुरलाई खोज्न सकेनन्। त्यसपछि देवताहरूको बैठक बस्यो, अब के गर्ने? सबैको चिन्ताको विषय यही थियो। उनीहरूले फेरि व्यापक छलफल गरे। धान भुटेर त्यसको लाभाले मायादेवीको क्षमा पूजा गर्ने निर्णय गरे। पूजा गर्न भैरवले महादेवको रूप धारण गरे, काली विष्णु बनिन्, बाराहीले ब्रह्माको रूप लिइन्।
यसरी पूजा गर्दा पनि समस्या समाधान नभएपछि बलि दिने निर्णय भयो। बलि त दिने, तर भोग कसले लिने भन्ने कुरा आयो। रूप फेरेका भैरव, काली र बाराई फेरि आफ्नै रूपमा फर्किआए। त्यसमा कुमारी समेत थपेर 4 जना पुर्याइयो। पूजा सुरु भयो। राँगा, बोका र हाँसको बलि दिइयो। 4 जना देवताले भोग लिए। समस्या समाधान भयो। केही वर्षपछि फेरि समस्या बल्झियो। भोग दिएका जनावर र पन्छीहरू राक्षसले लुटेर खान थाले। राक्षसको दुःखबाट बच्न बस्ती नै सारियो, जसलाई अहिले खोकना भनेर चिनिन्छ। पुरानो बस्ती खोकनाबाट 15 मिनट दूरीमा छ। बस्ती सार्दा तान्त्रिक हिसाबले देवीलाई पनि नयाँ बस्तीमा सारियो, जुन अहिले सिद्धिकाली रुद्रायणी मन्दिरको नाउँले चिनिन्छ। तान्त्रिकहरूले आफ्नो तन्त्र विद्याबाट हेर्दा नयाँ मन्दिरमा बस्न देवी राजी भइन्, तर प्रसाद लिन मानिनन्। त्यसैले नयाँ मन्दिरमा भोग दिए पनि प्रसाद चलाउन पुरानै मन्दिरमा लगिन्छ। त्यति गरेपछि अहिलेसम्मको राक्षसहरूले दुःख दिएका छैनन्। बस्ती सार्दा तान्त्रिकहरूले सिद्धिकाली जात्राको मिति पनि सारे। पहिला यो जात्रा गाई जात्राको दिन मनाइन्थ्यो। बस्ती सारेपछि देवीलाई यो स्वीकार्य भएन। नयाँ देवीलाई मन्जुर हुने गरी नयाँ मिति जुराउँदा दशैंमा पर्यो।
पहिला रुद्रायणी भयो, भैरव भयो, कुमारी भयो, गणेश, ब्रह्मा, विष्णु, इन्द्रायणी, बाराही, कालिका, महालक्ष्मी, यति मुकुन्द लगाएर चाहिँ नाच्नेहरूको चाहिँ चौर जवान यति छ। यति चाहिँ छ। यति मध्ये चाहिँ बेलुका त्यही देसाको दिनमा चाहिँ यहाँबाट चाहिँ उफ्रेर नाचेर तल तहगुठीमा सम्म पुगेर त्यहाँ पुगिसकेपछि हाम्रो त्यही अघि भने जस्तो चाहिँ तिनवटै गुठीबाट चाहिँ देउता क्याम्प भैरवहरू घुमाएर ल्याउँछ। त्योभन्दा पछि अनि यो रुद्रायणीको मूर्ति खटमा राखेर घुमाउँछ। त्यो सबै चाहिँ त्यहाँ पुगिसकेपछि देसाको सुरुवात, देसाको जात्रा समाप्त हुन्छ। अनि भोलिको दिनमा चाहिँ हाम्रो प्याखं भन्ने थियो। प्याखंको दिनमा पनि हामी 46 जवान चाहिँ देउता क्लर्कहरू यो रुद्रायणी मन्दिरमा बसेर मुकुन्डो ल्याएर पोसाक ल्याएर बाजागाजा बजाएर हामी तल चाहिँ त्यही तल डबलीमा नाच देखाउनुपर्छ।
आफ्नो चलिआएको परम्परा र जीवनशैलीलाई यहाँका मानिसले अझै जीवन्त राखेका छन्।
स्थानीयवासीको भनाइअनुसार चाहिँ यो ठाउँमा करिब 600 वर्ष अगाडि बस्ती थियो र यहाँ कुनै प्राकृतिक विपत्ति आएपछि मानिसहरू बसाइ सरेर यसको ठिक पछाडि ऊ पर देखिने अग्लो ठाउँ त्यहाँ सरेको हो भन्ने भनाइ छ। जस्तै यहाँबाट हेर्दा यो खोकना बस्ती भयो।
काठमाडौँ उपत्यका तालको रूपमा रहँदा समेत यो स्थानमा बस्ती थियो भन्ने मान्यता रहेको छ। व्यवस्थित किसिमले उत्खनन गरे 30,000 वर्षभन्दा पहिलेका पुरातात्विक महत्त्वका वस्तुहरू फेला पर्ने स्थानीयको दावी छ।
अहिले हामी कुदेशमा छौँ। बोलीचालीमा यसलाई कुदेश भनिँदो रहेछ। खासमा यो खोकना जुन यो बजार छ त्यो चाहिँ पहिला खोकनाको बस्ती जुन छ यो चाहिँ यो तल्लो भागमा यहाँ चाहिँ अवस्थित थियो भन्ने जनश्रुति रहेछ। त्यसै गरी अहिले चाहिँ त्यो माथि रहेछ। खास यसमा यहाँ चाहिँ चोदेश र कोदेश भन्ने पनि चलन रहेछ। यो तल्लो भेगको बस्तीलाई चाहिँ कोदेश, अपभ्रंश भएर कुदेश पनि भएको हुन सक्ने देखियो र माथिल्लो भेगलाई चाहिँ चोदेश भन्ने चाहिँ चलन रहेछ।
यस्तो पुरातात्विक तथा सांस्कृतिक महत्त्वको स्थान खोकनाका बासिन्दा भने विकासको नाममा थोपरिएको आयोजनाप्रति असन्तुष्ट छन्।
यो पनि पुरानै हो। यो हेर्दा फेरि नयाँ जस्तो देखिन्छ।
हो, त्यो हेर्दा नयाँ जस्तो देखियो।
तेले टाइपको चाहिँ
यता पनि छ फेरि।
जग रहेछ।
यता जग हो।
खोकना क्षेत्र भएर मात्रै 8वटा परियोजनाहरू निर्माण हुन लागेको छ। Kathmandu Nijgadh fast track, बागमती कोरिडोर, बाहिरी चक्रपथ, हेटौडा काठमाडौँ सुरुङ मार्ग, कुलेखानी 132 केबिए प्रसारण लाइन, तेलको पाइपलाइन र स्यापुरबेसी ठोरी रेलमार्ग। प्राचीन नेवार सभ्यता बोकेको यस्तो स्थानमा राज्यतर्फबाट संरक्षण हुनुपर्नेमा उल्टै विकासको नाममा सङ्कट थोक परेको स्थानीयको भनाइ छ।
यो फास्ट्यागले जुन यो एरिया पर्छ क्या फास्ट्याग, योबाट सर्वे भएको थियो। अनि यो चाहिँ हाम्रो पुरानो बस्ती भनेर रोक लगाउनुको लागि यो उत्खन्नु भएको।
पुरानो बस्ती भएको चाहिँ प्रमाण देखियो।
हजुर हजुर। अनि अब चाहिँ सर्वे तल गयो बगरमा।
ए त्यो विभिन्न कारणहरूले गर्दा खोकना अति प्रसिद्ध छ। तर पछिल्लो चरणमा आइसक्दाखेरिमा त्योसँग केही समस्याहरू पनि जोडिएर आएका छन्। जुन जात्रा पर्वहरू चलाउनको लागि केही अप्ठ्याराहरू, कठिनाइहरूका कुराहरू पनि छन्। त्यहाँका स्थानीय बासिन्दासँग हामीले कुरा गर्दाखेरिमा अहिले विकास परियोजनाहरू भन्ने नाममा यो जीवन्त जुन सम्पदा हो, जीवित रहेको सम्पदालाई चाहिँ ख्याल नगर्ने, प्राचीनलाई उत्खनन गर्ने भन्ने, तर जीवितलाई जुन जोगाउनु पर्ने हो त्यतातिर मतलब नहुने। र यहाँ त 4 थरी 5 थरी, कतिजनाले भन्दाखेरिमा 10 थरी विभिन्न विकास परियोजनाहरू आउँदाखेरिमा सबैमा जमिन अधिग्रहण गर्ने, जसले गर्दा यहाँको प्राचीन बस्ती नै उठ्ने हो कि, मानिसहरूको घरबासै उठ्ने हो कि, अनि मान्छेहरूको घरबास उठिसके पछाडि त यी जात्रा पर्व यी पनि चल्न सक्दैनन्। यस्ता यहाँ आशंकाहरू पनि रहेको हामीले स्थानीयवासीसँगको कुराकानीमा थाहा पायौँ।
खोकनाबाट माइतीघरसम्म जनता जानु भनेको हाम्रो मागलाई न्यायोचित रूपमा सम्बोधन गराउनको लागि जनता अगाडि बढेको कार्य हो, होइन? त्यही अनुसार नेपाल सरकारले पनि छलफलको प्रक्रिया थालनी गर्नुभएको छ, छलफल भइराखेको पनि छ। त्यो पनि आफ्नो धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, सम्पदाबाट चाहिँ वञ्चित हुन नपरोस् र आदिकालदेखि बस्ती आइराखेको यो ऐतिहासिक ठाउँ ठाक ठौर छोडेर अन्यत्र विस्थापित हुन नपरोस्, त्यसको नि मुख्य उद्देश्य हो। भनेको नेपाल सरकारले ल्याउन लागेको विभिन्न योजनाहरूलाई एकीकृत रूपमा व्यवस्थापन गरियोस् भन्ने कुरा हो। त्यसको लागि जनताले आफ्नो आवाज राखेको मैले महसुस गरेको छु। र यसमा अब वडा कार्यालयबाट पनि गर्नुपर्ने काम र प्रक्रियाहरूको लागि जनताको माग सम्बोधनको लागि वडा कार्यालयबाट गर्ने काम पनि गरिराखेका छौँ। महानगरपालिकाबाट तर्फ गर्नुपर्ने र यस क्षेत्रका जनप्रतिनिधि मान्यज्यूहरूसँगको सहकार्य छलफल र त्यसपछि अन्य विभिन्न निकायसँग पनि उहाँहरू सहितको छलफल प्रक्रियाबाट अहिले पनि हाम्रो यो विषयमा छलफल चलिराखेको छ, कुराकानी भइराखेको छ। हामी भन्छौँ तपाईँहरूले जनताको मागलाई सम्बोधन गरिदिनुहोस् भनेर अहिले पनि यो कुरा राखिरहेछौँ।
यो के अब समाधान हुने दिशामा गएको महसुस भइरहेछ कि अथवा कुरा यताबाट उठाइराखिया छ, सम्बन्धित निकायहरूले रेस्पोन्स कतिको गरिरहेका छन्?
रेस्पोन्समा अब उहाँहरूले गर्नुपर्ने केही कुराहरूको रेस्पोन्स भइराखेको छ, त्यही पनि अहिले बाटै निर्माण भइराखेको अवस्था छैन। तैपनि अहिले पनि हामी त्यससँग सम्बन्धित मान्यज्यूहरूसँग, मन्त्रीज्यूसँग पनि यो विषयमा अझै छलफल गर्नुपर्छ, जनतालाई उचित न्याय दिलाउनुपर्छ भन्ने कुरामा अझ पनि लागिरहेछ।
राज्य, नागरिक समाज, सञ्चार माध्यम तथा अन्य सरोकारवालाहरूले यस प्राचीन बस्ती र यहाँका जीवन्त सम्पदा संरक्षणमा ध्यान पुर्याउन सके हजारौं वर्षदेखि चलिआएको नेपालको मौलिक संस्कृतिको संरक्षण हुने थियो।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।